नमस्कार सम्पूर्णजनालाई स्वागत छ हाम्रो यस युट्युब च्यानल लोकसेवा जीके एन्ड आइक्यू नेपालमा। यस भिडियोमा नेपाल विद्युत प्राधिकरण चौथो र पाँचौँ तह प्रथम पत्र महत्त्वपूर्ण सामान्य ज्ञान मोडल सेट लिएर उपस्थित भइसकेका छौँ। यस भिडियोको पहिलो प्रश्न यस प्रकार रहेको छ। नेपालको संविधान 2072मा स्थानीय तहको एकल अधिकार सूची कति अनुसूचीमा उल्लेख गरिएको छ? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन डी। नेपालको संविधान 2072मा स्थानीय तहको एकल अधिकार सूची अनुसूची 8मा उल्लेख गरिएको छ। प्रश्न नम्बर 2, नेपालको संविधान 2072को कुन धारामा खाद्य सम्बन्धी हकको व्यवस्था गरिएको छ? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन बी। नेपालको संविधान 2072को धारा 36मा खाद्य सम्बन्धी हकको व्यवस्था गरिएको छ। प्रश्न नम्बर 3, निजामती सेवा ऐनबाट अगल गरी छुट्टै ऐनद्वारा व्यवस्थापन गरिएको सेवा तलका मध्ये कुन हो? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन बी। निजामती सेवा ऐनबाट अगल गरी छुट्टै ऐनद्वारा व्यवस्थापन गरिएको सेवा नेपाल संसद सेवा रहेको हो। प्रश्न नम्बर 4, समृद्ध नेपाल सुखी नेपाली कुन पञ्चवर्षीय योजनाले लिएको दीर्घकालीन सोच हो? र अप्सन यस प्रकार रहेको छ। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन डी। समृद्ध नेपाल सुखी नेपाली 15औं पञ्चवर्षीय योजनाले लिएको दीर्घकालीन सोच हो। प्रश्न number 5, Economics is the science of wealth यो कसको भनाइ हो? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ option C. Economics is the science of wealth यो एडम स्मिथको भनाइ हो। प्रश्न नम्बर 6, थ्री फेज ब्यालेन्स्ड वा अनब्यालेन्स्ड पावरलाई मापन गर्ने न्यूनतम कति वाट मिटरको आवश्यकता पर्छ? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ option be. Three phase balanced वा अनब्यालेन्स्ड पावरलाई मापन गर्न न्यूनतम 2 वाट मिटरको आवश्यकता पर्छ। प्रश्न नम्बर 7, स्किन इफेक्ट कुन लाइनमा हुन्छ? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ option A. Skin effect AC transmission लाइनमा हुन्छ। प्रश्न नम्बर 8, नेपालको संविधान बमोजिम संवैधानिक परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन ए। नेपालको संविधान बमोजिम संवैधानिक परिषदको अध्यक्षमा प्रधानमन्त्री हुने व्यवस्था रहेको छ। प्रश्न नम्बर 9, वर्तमान नेपालको प्रति व्यक्ति आय कति अमेरिकी डलर पुगेको छ? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन डी। वर्तमान नेपालको प्रति व्यक्ति आय 1381 अमेरिकी डलर पुगेको छ। प्रश्न नम्बर 10, नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गरेको थियो? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन ए। नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्यता 14 डिसेम्बर 1955मा प्राप्त गरेको थियो। प्रश्न नम्बर 11, ब्याट्रीको लाइफ समानता कति हुन्छ? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन सी। ब्याट्रीको लाइफ समानता 2 देखि 3 वर्षसम्म हुन्छ। प्रश्न नम्बर 12, आब 79/80को बजेट वक्तव्य अनुसार आगामी आर्थिक वर्षमा कति विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा थप गरिने लक्ष्य छ? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन ए। आब 79/80को बजेट वक्तव्य अनुसार आगामी आर्थिक वर्षमा 715 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा थप गरिने लक्ष्य छ। प्रश्न नम्बर 13, निजामती सेवा अन्तर्गत कतिवटा सेवाहरूको गठन गरेको छ? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन सी। निजामती सेवा अन्तर्गत 10वटा सेवाहरूको गठन गरेको छ। प्रश्न नम्बर 14, साहित्यकार झमक घिमिरेको जन्मस्थल कुन जिल्लामा पर्दछ? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन डी। साहित्यकार झमक घिमिरेको जन्मस्थल धनकुटा जिल्लामा पर्दछ। प्रश्न नम्बर 15, कार्यक्रममा सुपर्यवेक्षकले के काम कसरी गर्ने भनी मातहतका कर्मचारी शाखालाई लिखित रूपमा दिने आदेशलाई के भनिन्छ? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, Option C, option D. र यसको सही उत्तर रहेको छ अप्सन बी। कार्यक्रममा सुपर्यवेक्षकले के काम कसरी गर्ने भनी मातहतका कर्मचारी शाखालाई लिखित रूपमा दिने आदेशलाई टिप्पणी भनिन्छ। प्रश्न नम्बर 16, PLCC सञ्चालनको लागि कति भोल्ट DC को आवश्यकता पर्छ? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी। PLCC सञ्चालनको लागि 48 भोल्ट DC को आवश्यकता पर्छ। प्रश्न नम्बर 17, ट्रान्समिसन लाइनमा सेन्डिङ इन्ड र रिसिभ एन्ड भोल्टेजको फरकलाई केले नियन्त्रण गर्छ? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी। ट्रान्समिसन लाइनमा सेन्डिङ इन्ड र रिसिभ एन्ड भोल्टेजको फरकलाई रिएक्टिभ पावरले नियन्त्रण गर्छ। प्रश्न नम्बर 18, बायो भिलेज नमुना कार्यक्रम सञ्चालन गरिएको नेपालको पहिलो जिल्ला कुन हो? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी। बायो भिलेज नमुना कार्यक्रम सञ्चालन गरिएको नेपालको पहिलो जिल्ला तनहुँ रहेको छ। प्रश्न नम्बर 19, जङ्गल र नदीको पूजा कुन धार्मिक समुदायका मानिसहरूले गर्ने गर्दछ? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए। जङ्गल र नदीको पूजा किराँत धर्म समुदायका मानिसहरूले गर्ने गर्दछ। प्रश्न नम्बर 20, सार्क कल्चरल सेन्टरको प्रधान कार्यालय कुन स्थानमा रहेको छ? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन डी। सार्क कल्चरल सेन्टरको प्रधान कार्यालय श्रीलङ्काका क्यान्डी स्थानमा रहेको छ। प्रश्न नम्बर 21, आब 79-80 को बजेटमा कति वर्षभित्र सबै नगरपालिकालाई विद्युत सुविधा उपलब्ध गराउने व्यवस्था छ? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए। अब 79-80 को बजेटमा आगामी 2 वर्षभित्र सबै नगरपालिकालाई विद्युत सुविधा उपलब्ध गराउने लक्ष्य छ। प्रश्न नम्बर 22, स्थानीय सरकार सञ्चालन ऐन 2074 को अनुसूची 9 अनुसार नेपालमा पहाडी जिल्ला कतिवटा छन्? र अप्सन यस प्रकार रहेको छ: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी। स्थानीय सरकार सञ्चालन ऐन 2074 को अनुसूची 9 अनुसार नेपालमा पहाडी जिल्ला 28वटा रहेका छन्। प्रश्न नम्बर 23, UNIDOले कति क्षमतासम्मको जलविद्युतलाई स्मल हाइड्रो पावर भनिन्छ? र अप्सन यस प्रकार रहेको छ: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए। UNIDOले 10 मेगावाट क्षमतासम्मको जलविद्युतलाई स्मल हाइड्रो पावर भनिन्छ। प्रश्न नम्बर 24, विन्ड इनर्जी सबैभन्दा बढी प्रयोग गर्ने राष्ट्र कुन हो? र अप्सन यस प्रकार रहेको छ: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए। विन्ड इनर्जी सबैभन्दा बढी प्रयोग गर्ने राष्ट्र डेनमार्क हो। प्रश्न नम्बर 25, सूर्यबाट दूरीको हिसाबले पृथ्वी र शनि ग्रहको बीचमा पर्ने ग्रहहरू कुन कुन हुन्? र अप्सन यस प्रकार रहेको छ: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी। सूर्यबाट दूरीको हिसाबले पृथ्वी र शनि ग्रहको बीचमा पर्ने ग्रहहरू मङ्गल र बृहस्पति हुन्। प्रश्न नम्बर 26, नेपाल सरकार मन्त्री परिषदबाट राष्ट्रिय जलस्रोत नीति 2077 कहिले स्वीकृति भएको थियो? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन सी। नेपाल सरकार मन्त्री परिषदबाट राष्ट्रिय जलस्रोत नीति 2077 विक्रम सम्वत 2077 साल 3 महिना 29 गते स्वीकृति भएको थियो। प्रश्न नम्बर 27, आब 79-80 मा सामुदायिक तथा अन्य ग्रामीण विद्युतीकरणतर्फ कति बजेट विनियोजन गरिएको छ? र अप्सन यस प्रकार रहेको छ: Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए। आब 79-80 मा सामुदायिक तथा अन्य ग्रामीण विद्युतीकरणतर्फ 1 अर्ब बजेट विनियोजन गरिएको छ। प्रश्न नम्बर 28, नेपाल विद्युत प्राधिकरणले 2079 मार्च 1 गते आफ्नो कतिौँ वार्षिक उत्सव मनाएको छ? र अप्सन यस प्रकार रहेका छन्: Option A, option B, option C, अप्सन डी। यसको सही उत्तर रहेको छ अप्सन सी। नेपाल विद्युत प्राधिकरणले 2079 5 1 गते आफ्नो 37औं वार्षिक उत्सव मनाएको छ। प्रश्न नम्बर 29, नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालय परिसरभित्र निर्मित विद्युतीय सवारी साधनको चार्जिङ स्टेसनको उद्घाटन कहिले भएको छ? र अप्सन यस प्रकार रहेका छन्: option A, option B, option C, option D। यसको सही उत्तर रहेको छ अप्सन ए। नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालय परिसरभित्र निर्मित विद्युतीय सवारी साधनको चार्जिङ स्टेसनको उद्घाटन विक्रम सम्वत 2079 साल 5 महिना 14 गते भएको छ। प्रश्न नम्बर 30 यस भिडियोको अन्तिम प्रश्न रहेको छ। अब 2077-78मा नेपाल विद्युत प्राधिकरणको प्रणालीको विद्युत चढावत कति रहेको थियो? र अप्सन यस प्रकार रहेका छन्: option A, option B, option C, option D। यसको सही उत्तर रहेको छ अप्सन बी। अब 2077-78मा नेपाल विद्युत प्राधिकरणको प्रणालीको विद्युत चढावत 17.18% रहेको थियो। आगामी दिनमा पनि नेपाल विद्युत प्राधिकरण चौथो र पाँचौँ तह प्रथम पत्र महत्त्वपूर्ण सामान्य ज्ञान मोडल सेट लिएर उपस्थित हुनेछौँ। हामीसँग जोडेर रहनुहोला। साथै कुनै राय, विचार, सल्लाह, सुझाव, प्रतिक्रिया छन् भने हामीलाई दिन सक्नुहुनेछ भन्दै हजुरहरूको समक्षबाट बिदा चाहे। धन्यवाद। जय नेपाल।